चीनले केरुङ–काठमाडौं रेलमार्ग निर्माण सम्बन्धी तयार पारेको प्रारम्भिक अध्ययन प्रतिवेदन सरकारलाई बुझाएको छ। भौतिक तथा पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी र नेसनल रेलवे अथोरिटी चीनका उपप्रशासक आन लुसुङ नेतृत्वको कमिटिको बैठकमा चिनिया पक्षले केरुङ–काठमाडौं रेलमार्ग निर्माण सम्बन्धी प्रतिवेदन बुझाएको हो। बैठकमा प्रतिवेदनमा आधारित भएर विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने विषयमा छलफल भएको छ।
केरुङदेखि काठमाडौँसम्मको तयार भएको प्री फिजिबिलिटी स्टडी रिपोर्ट हस्तान्तरणको कार्यक्रम थियो, त्यो हामीले लियौँ। अब त्यो खण्डको केरुङदेखि काठमाडौँको खण्डको फर्दर स्टडी गर्ने विषयमा हामी छलफल गऱ्यौँ। त्यसपछि योभन्दा अगाडिका सेगमेन्टहरू, खास गरिकन यहाँबाट पोखरा र लुम्बिनी, काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी रेलवेको बाँकी सेगमेन्टको बारेमा पनि हामीले केही छलफल गऱ्यौँ। त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भयो र यसको फिल्ड स्टडी गर्न उहाँहरूको टिम भोलि यता रसुवागढीतर्फको सेक्सनमा र पर्सि चाहिँ पोखरातर्फको सेक्सनमा उहाँ जाँदै हुनुहुन्छ र यो छलफल कन्टिन्युएसन छ। र हामी यो बिचमा उहाँहरूको त्यो साइट अब्जर्भेसनको समेत इन्क्लुजन गरेर हामीले चाहिँ फर्दर रोड म्याप नेक्स्ट मिटिङमा तयार गर्ने गरी आज चाहिँ बैठक समाप्त।
बैठकले काठमाडौँ पोखरा रेलमार्ग क्षेत्रको स्थलगत भ्रमण चिनिया पक्षले गर्ने निर्णय पनि गरेको छ। त्यसका लागि आन नेतृत्वको चिनिया उच्चस्तरीय टोली मंगलबार रसुवा र बुधबार पोखरा जाने कार्यक्रम तय भएको सचिव अधिकारीले बताउनुभयो। 171 किलोमिटर लामो प्रस्तावित काठमाडौँ पोखरा रेलमार्ग निर्माणका लागि चीनको सरकारी कम्पनी सिएमसी इन्जिनियरिङ कम्पनी लिमिटेडले यसअघि नै सम्भाव्यता अध्ययन गरिसकेको छ।